मेरो मित्र साथीहरू सबैजनालाई ह्याप्पी होली। यति बेला हामी भक्तपुर सुकुलढोकामा छु। सुकुलढोकामा चाहिँ हामी हाम्रो गाउँको कालीदेवी मन्दिरको लागि पूजा सामानहरू किन्न आएको। हाल वडा अध्यक्ष रोजदाई र म चाहिँ यो वैद्यको पसलमा पूजा सामानहरू लिन आएको। यो पूजा सामान चाहिँ हाम्रो गाउँको कालीदेवी मन्दिरको लागि थुप्रै किन्नुपर्छ। पूजा सामानहरू थुप्रै किनिरहेको छ दाइले। अर्को पसलमा झिलमिली पनि किनिरहेको छ दाइले चाहिँ। पूजा सामानहरू चाहिँ पुरै किनिसकेको छ। हामी चाहिँ अब गाउँतर्फ लाग्दैछौँ। सपिङ चाहिँ गरिसक्यो। अरू केही किन्नुपर्छ? क्रिकेट लामाले अझै यो गेट चाहिँ अझै सजाइरहेको छ। व्रत बस्ने मान्छेहरू भर्खर भर्खर आइपुग्यो रहेछ।
आउनु भइसक्यो ल।
यति बेला हामी चाहिँ हाम्रै आफ्नै गाउँटोलको कालीदेवी सानो मन्दिरभित्र यसरी बसिरहेको छ र अहिले चाहिँ हामी वडाध्यक्ष दाई र हाम्रो दाईको सन्तानहरू, हामी आफ्नै सन्तानहरू छ सबैजना यसरी बसिराख्नु भएको छ र दाईले चाहिँ यस काली देवी मन्दिरको विषयमा केही कुरा भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म रोजबहादुर तामाङ, चाकुनारायण नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। आज चाहिँ हामी यसै 4 नम्बर वडामा अवस्थित साबिक 4 नम्बर वडामा रहेको कालीदेवी मन्दिर चाहिँ रहेको छ। जुन मन्दिरमा चाहिँ आज विशेष होलीको दिनमा चाहिँ विशेष पूजा हुन्छ, रात्रिकालीन पूजा हुन्छ। परापूर्वकालदेखि नै फागुन पूर्णिमामा चाहिँ यो विभिन्न देवी थानहरू भएको ठाउँमा चाहिँ सबै आफ्नो गुठियारहरू मिलेर चाहिँ दियोबत्ती बालेर व्रत बस्ने चलन छ र भोलि बिहान चाहिँ पूजा गर्ने रहेको छ भने अब पहिला सुरु सुरुमा चाहिँ अब दाजुभाइ मिलेर गुठियारो मिलेर चाहिँ बाजागाजासहित चाहिँ भोज भतेर गुठियारो दाजुभाइको भोज भतेर हुन्थ्यो। तर अहिले चाहिँ अलिकति छोडिँदै गएको अवस्था छ। तैपनि यो विशेष गरी चाकुनारायण 4 नम्बर वडाको साबिक 4 र 5 मा रहेको प्रत्येक देवी देवताको मन्दिरहरूमा चाहिँ यो होलीको एक दिन अगाडि चाहिँ व्रत बसेर पूजा गर्ने चलन रहेको छ। अब यहाँ मात्र होइन, अब यो कालीदेवी भयो, सेतीदेवी, जलदेवी, कुमारदेवी लगायत विभिन्न देवीहरू हुन्छन्। यो देवी आज चाहिँ हामी कालीदेवी थानमा छ यो छ। अब विभिन्न आफ्नो धार्मिक आस्था रहेको हुन्छ। जसअनुसार सबै मन्दिरहरूमा चाहिँ यसरी नै व्रत बसिरहेको अवस्था छ। अब यो मन्दिरमा व्रत बस्दाखेरि चाहिँ आफूले सोचेको कामहरू पुरा हुने र आफू स्वस्थ रहने भन्ने प्रचलनका साथ चाहिँ मान्छेहरू व्रत बस्ने चलन रहेको छ। अब सबै मन्दिरहरूमा यसरी नै भइरहेको छ र आज हामी चाहिँ आफ्नै घर अगाडि नजिकको चाहिँ आफ्नै गुठारले मान्दै आएको कुलदेवता कालीदेवी थानमा रहेको छ। बाहिर पनि रमाइलो हुँदैछ। अब यहाँ चाहिँ विशेष गरी व्रत बस्ने मान्छेहरू मात्र बस्ने गर्छन्। विशेष गरेर अब व्रत श्रद्धालु भक्तजनहरू चाहिँ व्रत बस्ने आजको 17 गते होलीको एक दिन अगाडिदेखि चाहिँ भोलिपल्टसम्म चाहिँ आफूले ल्याएको दियो बत्तीहरूमा चाहिँ निभ्न नदिने गरी चाहिँ रातभरि जागरण बसेर व्रत बसेको हुन्छ। यसरी नै अब परापूर्वकालदेखि नै आफ्नो चलन चल्ती अनुसार सबै देवीथानहरूमा यसरी नै व्रत बस्ने चलन छ। भन्दै अब यसै यो होलीको चाहिँ सम्पूर्णमा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा होलीको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो मित्र साथीहरू सबैजनालाई फेरि पनि ह्याप्पी होली। फागुन पूर्णिमाको दिनमा सबैजना साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ हाम्रो गुठीमा, हाम्रो गाउँघरमा देवी थान मन्दिरहरूको पूजा गर्ने चलन छ र हाम्रो गुठीले चाहिँ काली देवीको पूजा गरिन्छ। कालीदेवी मन्दिरमै जाँदैछु म। पूजा सामानहरू तयार पारिसकेको छ र हाम्रो गाउँलेहरू चाहिँ पूजा सामानहरू लाँदै हुनुहुन्छ। अनि म पनि पूजा सामान बोकेर अब हाम्रो कालीदेवी मन्दिरतर्फ लाग्दैछु। म चाहिँ लोटोलको चाहिँ हाम्रो कालीदेवी मन्दिरलाई पूजा गर्ने चलन छ। आफ्नै गाउँ घर नजिक, गाउँ नजिकको कालीदेवी मन्दिरमा पूजा गर्न आएको छु। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि पुजारीको सट्टामा चाहिँ हाम्रो कोचे तामाङ, यादव तामाङ बसिराख्नु भएको रहेछ कि। अब
हाम्रो राम तामाङ आउनुहोस् होला।
धेरै धेरै धन्यवाद छ।
हजुरहरूले सबैले ल्याउनु भएको छ, रमाइलो गर्नु भएको छ, धेरै धेरै बधाई छ। अब यति भन्दा केही हाम्रो हजुरआमा नि छ यता। हाम्रो हजुरआमा नि छ। हाम्रो फुपू आमा छ। ओ, यता नि फुपू आमा, यता नि फुपू आमा, सबै हजुरआमा। ऊ उता त काली आमा बस्नु भएको छ।
यो अन्डा चाहिँ भगवान्लाई अलिकति चढाउँछ, त्यसपछि बाँकी भएको चाहिँ हामीले यसरी पकाएर खान्छ। र अझै यहाँ छ आन्द्रा, कुखुराको किडनी, कुखुराको कलेजो, पाङ्ग्रा, आन्द्रा सबै हामीले यहाँ पकाएर खाने हो। र त्यसको लागि कराईहरू अनि मसलाहरू यहाँ पनि रहेछ, यो पनि अब पकाएर खानु पर्यो। जे होस्, आजको कुकम्यान चाहिँ यादव तामाङ रहेको छ। बाबा, सम्धीलाई त यार के दलिदियो यो? ओ सम्धी, यता हेर्नुहोस् त एकचोटि, कसले दलिदियो यो? कस्तो?
Ancho ma sachai ri brab jum miki sen chabo wa. Sachai ri brab jum miki sen chabo wa.
हाला एमाले युले चुचुबाले।
या नाम रे जन जग्गा यो दो। ठुलो बाउले यो चाहिँ प्रसाद बाँड्नु भएको, हामी प्रसाद खाँदैछु गाइस।
आलोक मङमा।
लसो, लसो, प्रसाद।
चिन्जी।
ल। हाम्रो गुठीको अध्यक्ष दाइले चाहिँ अब प्रसाद बाँड्दै हुनुहुन्छ। यहाँ तास खेल्नेहरूलाई त यो प्रसाद बाँड्न नहुने हो।
लसो मेमे। चु माङ्सीले सिउ जुदा भाइ।
लसो। मलाई पनि।
छेलम दिगन त बारे हाने।
लसो मेमे। प्रसाद खानुपर्छ।
नाहारमी चोक्को रे त नि हानु ज्याला। साँच्चै जेन चा बोजोरम बा।
कति डाजी? 1500 डासी प्योर गर्छु नि याद। हाम्रो यो कुखुराको भुटनहरू सब तयार पारिसक्यो, तयार भइसक्यो। अब खुरन्दाना अनि एउटा चाहिँ अब बाँकी चाहिँ टाउका, कुखुराको टाउका यो पकाएर अब खानेवाला छ हामीहरू चाहिँ। कति चाहिँ हो नङ बाबा? चाइनिज, चाइनिज। अनुहार कोरियन कि चाइनिज है? चुसिम आसे, चुसिम हेलो गाइज लब्रिम। आरु बेबी, बेबी यता हेर्नुहोस् त, हेलो गाइज गरिदिनु त। टिभी हिजो चाहिँ बाङ्गोमा।
लास्टै बोल्छ जल्दी।